So today we've come to this new resort in Chatakpur. यो धनगढी हाम्रो एकदम एक्सपोनेन्सियली ग्रो भइरहेछ र यहाँ धेरै नयाँ नयाँ कुराहरू खुलिसके। अनि as a local I don't think I am able to keep up with what all has come up over here in the past few years. So एउटा यो हाम्रो एउटा सानो अटेम्प्ट टु सी कि अहिले के छ त हाम्रो धनगढीमा, के छ फेसिलिटिज। पहिले just 5 years ago to 7 years ago मान्छेले भन्थ्यो धनगढीमा गर्नलाई केही पनि छैन, तर अब चाहिँ हाम्रो धनगढीमा गर्नलाई के के छ भनेर सँगै एक्सप्लोर गरौँ न त है। To the man behind this place, तपाईँको के थियो कन्सेप्ट यो बनाउँदाखेरि?
यो कस्तो भयो नि भने यो कन्सेप्टले नै बनाएको चाहिँ होइन, एउटा सानो घर जस्तो 3 कट्टा 2 कट्टा 3-4 कट्टा जग्गामा एउटा सानो गार्डन जस्तो होइन, सानो एउटा कटेज टाइपको घर होस्, बगैँचा होस् र रिटायर लाइफ मजाले बिताउन सकोस् भनेर बिताउन पाइयोस् भन्ने हिसाबले मैले बनाएको हो। अनि एकजना साथी आएर के भन्नु भने चाहिँ घर त छँदैछ बस्नलाई, रिसोर्ट बनाउनु एउटा सानो धनगढीमा चाहिँ अब कस्तो भने चाहिँ एउटा राम्रो लज सुत्नलाई एउटा राम्रो होटेल राम्रो रुमहरूको अभाव छ र एउटा बनाउनु पऱ्यो भनेर भन्नुभयो। मजाक मजाकमा ख्याल ख्यालमै बनिहाल्यो। अब यो त्यस्तो खासै प्लान एकदम प्लान चाहिँ होइन, नत्र अलिक बढी जग्गा लिन्थ्यो होला या अलि फरक हुन्थ्यो होला होइन, तर यो मजाक मजाकमा बनाउँछु बनाउने बनिहाल्यो।
हजुरको कतिवटा रुम्स छ यता?
रुम चाहिँ 14-15वटा रुम छ, थोरै छ, 15वटा रुम मात्रै हो।
तर एकदमै स्पेसियस त्यो रुम्सहरू हेर्दाखेरि।
ठिक छ होइन, thank you.
हजुर एकदम त्यो हजुरले सुरुमा आफ्नै फ्यामिली बस्छ भन्ने हिसाबले?
होइन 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 होइन, यस्तो भयो। सुरुमा चाहिँ घर आफै बस्ने हिसाबले चाहिँ मैले घरको जग्गाले एउटा ठुलो जस्तो लाग्यो कि, ठुलो जस्तो लाग्यो। पछि अब यत्रो ठुलोमा बसेर के गर्नु, छोराछोरीहरू कता पढ्न गइहाल्छ, बुढाबुढी दुईजना होइन, आमा बुवा अब चारजनाको परिवार हो अब भनेर अब त्यो मैले रुमलाई घटाएँ। धेरै रुम थियो, 8-10वटा रुम थियो, घटेर जम्मा थोरै रुम राखेँ, त्यो स्पेसियस भयो त्यो भएर माथिसम्म।
सो हजुरको मेन यसमा चाहिँ पिस खोज्ने मान्छेहरूले बस्न।
हो एकदम मेरो सोच नै के हो भने चाहिँ सानो एउटा गार्डन जस्तो, एउटा सानो कटेज जस्तो घर होस्, अनि जति पनि बोट बिरुवाहरू उपलब्ध छन्, जति पाउँछन् भनौँ न, मैले एउटा बिरुवा पनि छोडेको छैन जस्तो लाग्छ कि गऱ्यो भने लगभग सबै जातको बिरुवाहरू छ होइन, पुरा मजाको फुलबारी, अनि कहिले आँप फलोस्, कहिले केरा फलोस्, कहिले जामुन फलोस् होइन, सिजनल अब फ्रुटहरू होस् र एउटा सानो गार्डन जस्तो साँझ मजाले घुम्नलाई। अब रिटायर लाइफमा 70 60 के 65 70 वर्ष भइसकेपछि चट्ट साथीहरूलाई जमघट गरेर लगाएर बसौँ, यो फलफुल खाउँ बसौँ भन्ने त्यो एउटा त्यो सपना थियो कि मेरो।
अब हजुर पहिलेदेखि नै रेस्टुरेन्ट बिजनेस अब होटेलमा आउँदाखेरि कस्तो रहेछ त यो युवाहरूको लागि, कतिको के रहेछ ड्रब्याक्स, के रहेछ यसमा केयरफुल हुनुपर्ने यस्तो व्यापारहरूमा चाहिँ?
यसमा अब अहिलेको माहौल अनुसार एकदमै धेरै लगानी गर्न चाहिँ गाह्रो छ। हेर्नुहोस्, म एउटा सानो इक्जाम्पल के भन्छु भने चिकन स्टेसन मैले लगभग लगभग 2 करोड इन्भेस्ट गरेँ। सुरुको वर्ष त राम्रै भयो। यहाँको धनगढीको ट्रेन्ड के छ भने कुनै पनि होटल व्यवसाय सुरुमा चाहिँ एकदमै कि थेगी नसक्नु भिड, 2 महिना 4 महिना 6 महिना मान्छेको थेगी नसक्नु भिड, त्यहाँ सिट पाउनै गाह्रो। त्यसपछि बिस्तारै अरू नयाँ खुलेले मान्छे एक अन्त डाइभर्ट भइहाल्ने कि भनेपछि सुरुको वर्ष पनि पछि अलिक सर्भाइभ गर्न गाह्रो छ। अहिलेको माहौल अनुसार अब सम्भावना त छ, अपर्च्युनिटिजहरू पनि छ, किनभने धनगढीमा एउटा एक क्लासको राम्रो स्तरको केही गेस्ट आउनुभयो भने बस्नलाई एउटा लजको अभाव छ। तर अब भनौँ न एकदम धेरै सर्टेन त नेपालको माहौल अनुसार परिवेश अनुसार चाहिँ ब्याङ्कबाट टन्न 90%, 90% एबोभ, 80% एबोभ ब्याङ्कबाट लगानी गरेरै रेस्टुरेन्ट होटल व्यवसाय खोल्छु र कमाउँछु भनेर चाहिँ त्यस्तो चाहिँ मलाई सम्भव होला जस्तो पनि लाग्दैन। आफ्नो पैसा छ, आफ्नो प्रोपर्टी छ, ब्याङ्कमा त्यो पैसा एफडी गर्नुभन्दा अन्त एफडी गर्नुभन्दा आफ्नो क्यास पैसा छ भने 10-20% ब्याङ्कको भएर त्यो चाहिँ अब लगानी गर्नु सक्यो, खोल्न सक्यो भने चाहिँ भनौँ न ब्याङ्कको ब्याजभन्दा त राम्रै होला।
हजुर उसरी मेडिटेसनमा पनि एकदमै आबद्ध भएको मान्छे, लोकेसन पनि हेर्दाखेरि एकतिर पहाड देखिन्छ, पछाडि नदी नाला जस्तो छ, खाली पनि एकदम ग्राउन्ड छ, यहाँ पनि हजुरले बगैँचै बनाइदिएको छ। हजुरको मेन के थियो यसको पछाडिको मोटिभ?
यसको मोटिभ केही थिएन, अब जहाँ गइन्थ्यो ओसो ध्यान केन्द्रमा ध्यान गर्न गइन्थ्यो, मैले यसो सोचेँ, मेरो घर यहाँ नजिकै छ, त्यो घर दुई तलाको छ, एक दुई तला अझ थपौँ, चार तला फ्ल्याट सिस्टम दिइदिउँ। अब एउटा भनौँ न अलिअलि चिकन सिमट आउँछ, अलिअलि त्यहाँबाट आउँछ, सानो एउटा झोपडी होस् कटेज दुई तिन कोठाको, पुरै फुलबारी जस्तो। अब ओशोको ध्यान केन्द्र हाम्रो स्वामीजीहरू आउनुहुन्छ, तपोवनबाट कहिलेकाहीँ मजाले ध्यान गर्न सकियोस्, मेडिटेसन गर्न सकियोस्, साथीभाइहरूसँग रमाइलो गर्न सकियोस्, एकदम नेचुरल, एकदम हरियाली वातावरणमा रमाउन सकियोस् भन्ने हिसाबले नै हो। त्यही हो। अब के भन्नु, तपोवन गइन्थ्यो, चारैतिर हरियालीको बिचमा बसिन्थ्यो होइन, त्यही एउटा फिल आयो कि चारैतिर गार्डनमा आएर मजाले बस्नु पाए कस्तो हुन्थ्यो होला भनेर त्यही यसमा कन्भर्ट भइदियो।
हुन्छ।
हस् हस् म्याडम, हस्, thank you.
कति भयो स्टार्ट गरेको?
हाम्रो स्टार्ट भएको हामीले यही 21 गते ग्रान्ड ओपनिङ गऱ्यौँ।
हजुर
अब त्योभन्दा पहिला हामीले स्टार्ट गरेको भनेको सफ्ट ओपनिङ गएको 22 गते गरेका थियौँ।
हजुर।
एक महिना चाहिँ हामीले यसलाई हाम्रो डेमो भनौँ न, किचन रेटलाई ओपनिङमा ल्यायौँ। हाम्रा दुई तिनवटा कुराहरूमा हामीले सर्वे गऱ्यौँ, हाम्रो मेनु रेट अनि फुड टेस्ट, त्यो कुराहरूलाई हामीले अब्जर्भ गऱ्यौँ एक महिना। अनि यही 21 गते चाहिँ ग्रान्ड ओपनिङ गऱ्यौँ। यो हाम्रो मास्टर रुम हो, हाम्रो सेन्सर ब्लक छ। ल, किङ साइज बेडरुम
ओ वाउ, स्पेस त मजाको ठुलो रहेछ।
एकदमै एकदमै राम्रो छ।
हजुर,
यसमा भएको हाम्रो लिननहरू छ, यो एकदमै उच्च गुणस्तरको छ, उच्च क्वालिटीको छ। हजुर,
भ्यू पनि गजब रहेछ बाहिरको त, खाली पुरै जङ्गल भ्यू पनि एकदमै मन पऱ्यो मलाई।
यहाँ हेर्न सक्नुहुन्छ स्पेसियस रुम होइन, लार्ज किङ साइज बेड अनि एकदमै गुणस्तरको हाम्रो लिननहरू, म्याट्रेस, डुबे होइन, पिलो, अनि त्यसपछि यो कभरहरू होइन, अनि हाम्रो एम्युनिटिजहरूमा सबै कुराहरू छ होइन, मिनी बार छ। अनि अहिले त्यहाँ हो एज अ गेस्ट डिमान्ड होइन, हामीले त्यहाँ राख्न सक्छौँ।
एकछिन मिनी बार चाहिँ अहिले चाहिँ
अनि टी, कफी, क्याटल होइन। अनि आउनुहोस्, हाम्रो वासरुम एकदमै स्पेसियस छ। यहाँ हामीले सबै एम्युनिटिजहरू कुनै कमी राखेका छैनौँ। Hand wash, soap, shampoo, shower gel होइन, अनि त्यसपछि हजुरको डेन्टल किटहरू छ यहाँ, डेन्टल किटहरू होइन, डेन्टल किट, सेभिङ किट होइन, सबै कुराहरू होइन, स्पेसियस रुम सबै
ए ए सावर पनि माथि अट्याच रहेछ।
अट्याच छ। हामीले जस्ट क्लिक गऱ्यो भनेपछि माथिबाट आउँछ hot water, cold water, everything. ल आउनुहोस् म्याम, यो हाम्रो लार्ज किङ साइज बेड थियो। अब हामी अर्को रुम हजुरलाई म सो गर्दैछु, प्लिज।
Oh wow, this is a family room.
यो हजुरको
Couple उहाँहरूको बच्चाहरूको लागि एकदमै पर्फेक्ट। यो चाहिँ नन स्मोकिङ रुम होला है सायद।
हजुर हजुर नन स्मोकिङ रुम हो। यहाँ कुनै फ्यामिली आउनुभयो, केटाकेटीसँग आउनुभयो भनेपछि उहाँहरूको लागि एकदम कम्फर्टेबल बसाइ हुनेछ यहाँ होइन। Large king size bed plus one single bed होइन, अनि स्पेसियस रुम, सबै हाम्रो एम्युनिटिजहरू सबै रुममा सेम छ होइन।
हजुर हजुर
जस्तो हुन्छ नि नर्मली कि यो रुममा एक चिज छैन, अर्को रुममा अर्को चिज छ, प्राइसको आधारमा एम्युनिटिजहरू राखेको हुन्छ, तर यहाँ त्यस्तो छैन, सबै रुममा सेम फेसिलिटी। हजुर,
हजुर।
फाउन्टेन
ओ वन्डरफुल, इन्भेस्टमेन्ट त धेरै गर्नुभएको रहेछ।
एकदमै आनन्द
यो त टक्क मर्निङको टाइममा बसेर साँझ साउन्ड मात्रै सुन्न पनि।
पुरा स्ट्रेस रिलिज हुने जस्तो लोकेसन यहाँ रहेछ। लोटस कति धेरै। भुलभुलैया जस्तै छ बच्चाहरूको लागि त हाइड एन्ड सिक खेल्न आइदियो। हेलो, तपाईँ सेफ हो यहाँको, खाना पकाउनुहुन्छ? तपाईँको यहाँ पाक्ने सबभन्दा राम्रो आइटम कुन हो?
हाम्रो यहाँ चिकन मोमो भनौँ कि भेज मोमो?
चिकन मोमो यहाँ रहेछ होइन?
नै, चिकन आइटममा भनौँ कि भेजमा भनौँ?
ए, चिकनमा कि भेजमा? जुनमा भने नि हुन्छ।
मटन रोटिला, मटन करिया अनि नली कबाब।
हजुर। अनि भेजमा चाहिँ के पाइन्छ?
भेजमा भेज मोमो छ, पनिर अनि पनिर ग्रेभी।
हजुर कहाँदेखि आउनुभयो? म यतै धनगढीबाटै।
Thank you.
हजुरको नाम?
मेरो नाम आरती लामा।
आरती राणा।
हुन्छ, यता यो साइडको लागि बिचको मिडल पोइन्टमा मैले चलाउँछु।
त्यहाँ माथि कसरी जाने? अघि नै हाम्रो सेफ आरतीजीले मोमो एकदम मिठो बनाउँछु भन्दै हुनुहुन्थ्यो। एउटा आइटम उहाँको चोइसको अनि एउटा भेज आइटम, मोमो चाहिँ मेरो चोइसको, एउटा भेज आइटम चाहिँ उहाँको चोइसको ट्राई गरौँ है त हामी। Thank you. भन्नु है त।
ल ल भन्नु।
ल, अब मोमेन्ट अफ ट्रुथ है। जुन पनि रेस्टुरेन्टमा, स्पेसली नेपालमा मोमो राम्रो बन्दैन भनेपछि अरू खानाको आश नगर्नु होला है मिठो होला भनेर। So let's try. It's actually very juicy and the chicken is just melting in your mouth. I think I'll give it a 9.5 on 10.
रुमहरू कस्तो छ भन्नुहुन्छ भने हुन त मैले आफ्नो मेरो गोरुको 12 टक्का भने जस्तो नजाओस् होइन। अब म पनि अब भनौँ न अलिअलि देश विदेश यताउता दुई चारवटा राम्रो होटलहरू बस्ने सौभाग्य मिलेको छ। यो रुमहरू वास्तवमै स्टार लेभलको रुमहरू छ नि है, बाथरुम रुमहरू, तर प्राइस चाहिँ 3000, 3500, 4000 भनौँ न, रिजनेबल, एकदम सुहाउँदो, यो ठाउँको सुहाउँदो प्राइसमा चाहिँ रुमहरू चाहिँ राम्रै छ।
एकदमै हजुर, एकदमै।
सकेसम्म मैले बेस्ट ट्राई गरेको छु। अनि मेट्रेसहरू पनि एकदम बाहिरबाट इम्पोर्ट गरेको है, मेट्रेसहरू पनि सेलेक्टेड मेट्रेस हामीले युज गरिरहेको छौँ। अनि त्यसमा बाथरुममा अरू इक्विपमेन्टहरू पनि जे होस् राम्रो रुम बनाउने प्रयास चाहिँ गरेका छौँ हामीले। सानो भए पनि 14-15वटा रुम भए पनि रुम चाहिँ अब भनिहाल्नु भयो, देखिहाल्नु भयो, यस्तो रुमहरू छन्। एकचोटि आइदिनु होला, आएर एकचोटि सेवा गर्ने मौका दिनु होला होइन। हस्।